नमस्ते साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हजुरले देख्न सक्नुहुन्छ, म चाहिँ सागसब्जीहरू टिपेर बेच्न लागेको। अन्त त्यही भएर बारीमा म बटुल्दैछु। अब चाहिँ म सबै टिपिसकेर चाहिँ म घरको चौरमा थुपार्दैछु साथीहरू। अहिले चाहिँ मैले सबै चौरमा ल्याइसकेको छु साथीहरू। अन्त अर्ग्यानिक तोरीको साग है साथीहरू, अन्त धनियाँ, मटर, के भन्छ, रायोको साग ल्याइसकेको छु साथीहरू। अन्त हामीलाई चाहिँ टिप्ने बेलामा कति रमाउँदै टिप्छौँ है। अन्त के भन्छ, रोप्ने बेलामा चाहिँ कस्तो गाह्रो पर्छ साथीहरू। खन्नु पर्यो, गाईको मल बोक्नु पर्यो, घाम लागेको हुन्छ टन्टरपुर त्यति बेलै हो साथीहरू। अन्त यति बेला चाहिँ के भन्छ, टिप्ने बेलामा चाहिँ कस्तो खुसियाली खुसियाली लाग्छ। के भन्छ, मटर पनि फलेपछि क्या दामी हुन्छ साथीहरू। टिप्ने बेलामा चाहिँ क्या खुसी लाग्छ हो। टिप्नु जानु खुसी हुँदै टिप्नु जान्छौँ हो। अन्त तोरीको सागहरू पनि उखाल्न खुसी हुँदै जान्छौँ, धनियाँ पनि उखाल्न खुसी हुँदै जान्छौँ साथीहरू। हरेक सागसब्जीहरू टिप्नको लागि रमाउँदै जान्छौँ। रोप्ने बेलामा चाहिँ यति गाह्रो हुन्छ साथीहरू, टन्टलापुर घाममा कति गाह्रो पर्छ हो। के भन्छ, रोप्नको लागि। तर अहिले चाहिँ हामीलाई टिप्ने बेलामा चाहिँ कति रमावट हुन्छ है, एकदमै रमावट हुन्छ है हामीलाई। अन्त आज खुसी भएर टिपेर चौरमा ल्याइसकेको छु साथीहरू। अब हाम्रो चाहिँ व्यापारी मात्रै आउनु बाँकी छ, अब व्यापारीलाई पर्खिरहेका छौँ। अन्त हामी चाहिँ घरमै व्यापारी आउँछ र ढुक्क छ साथीहरू। अन्त हजुरले देख्न सक्नुहुन्छ अर्ग्यानिक सागसब्जी, तोरीको साग, मटर है साथीहरू, धनियाँ, अन्त रायोको साग पनि छ। अन्त म चाहिँ व्यापारीहरूलाई बेच्नको लागि गाह्रो पर्छ भनेर ठुल्ठुलो बिटा बनाइदिन्छु। अन्त मजाले बाँधिदिन्छु। अन्त व्यापारीलाई पनि बेच्न सजिलो हुन्छ है साथीहरू। अन्त फेरि बिटा पनि म त कसेर बाँधिदिन्छु, के भन्छ, नफुस्किने पाराले साथीहरू। किनभने त व्यापारीलाई पनि बिचरा त्यो छानेर छानेर भत्ताभुङ्गै पारिदिन्छ। अन्त बरु मैले बाँधेको चाहिँ नफुस्कियोस् भनेर चाहिँ मजाले बाँधिदिन्छु म त कसेर साथीहरू हो। अन्त एकदमै राम्रो छ हाम्रो चाहिँ तोरीको साग, देख्न सक्नुहुन्छ। अनि व्यापारीहरूले पनि क्या दामी सागहरू हौ भन्दै लान्छ हो। बिटा हेर्नु न, कत्रो कत्रो बिटा दिन्छु साथीहरू म त, कमसेकम बेच्न सजिलो होस् न है। वाउ है, म त हेर्दा नै कति खुसी लाग्छ।